यहाँ तपाईँको धनी गरिब भनेर नछुटाउने भनेको यही ठाउँ रहेछ क्या सर।
यो कामबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ है?
धनी गरिब के तपाईँको मान्छेहरू बाइकमा पुरा तपाईँको 220 बाइकमा आउँछ, तपाईँको 150 बाइकमा आउँछ तपाईँ।
दर्शकवृन्द, अहिले हामी बन्चरे डाँडामा छौँ र आज हामीले तपाईँहरूलाई यस्तो उदाहरणीय व्यक्तिलाई भेटाउँदैछौँ। उहाँ रोल्पामा मेडिकल सेक्टरमा काम गर्नुहुन्थ्यो। उहाँलाई रोल्पामा डाक्टर साहब डाक्टर साहब भन्नुहुन्थ्यो भने अहिले तपाईँले उहाँलाई यो अवस्थामा देखिराख्नु भएको छ। अब एक्कासी मिडियामा आउँदाखेरि त उहाँहरू सरप्राइज होला नि त, मेडिकलको डाक्टर साहब भनिरहेको मान्छे त काठमाडौँमा गएर फोहोर टिपिराख्नु भएको छ।
हजुर सर, फोहोर भन्नाले फोहोर
अहिले तपाईँले उहाँलाई यो अवस्थामा देखिराख्नु भएको छ। एकैचोटि मेडिकल लाइनमा रोल्पामा डाक्टर डाक्टर सुनिरहेको मान्छे एकैचोटि बन्चरे डाँडामा आएर यसरी फोहोरसँग खेलिरहेको छ र यो स्टोरी हामीलाई उहाँलाई देख्दा पनि हामीलाई अचम्म लाग्यो, किन एक्कासी रोल्पामा मेडिकल सञ्चालन गरिरहेको व्यक्ति एक्कासी बन्चरो डाँडामा आएर यसरी फोहोर सङ्कलन गर्दै हुनुहुन्छ। उहाँको त्यो स्टोरी सुन्दाखेरि, उहाँको त्यो कहानी सुन्दाखेरि हामीलाई पनि एकदम उत्प्रेरणा आयो र तपाईँहरूलाई पनि यो उत्प्रेरणाको स्रोत हुनसक्छ।
होइन।
पहिलोचोटि आउँदाखेरिको फिल कस्तो थियो यो बन्चरे डाँडालाई देख्दाखेरि, फोहोर नै फोहोरको बिचमा तपाईँले काम गर्दाखेरि?
सुरुचोटिको जुन फर्स्ट टाइममा म यहाँ प्रवेश गर्ने क्रममा यो स्थिति थियो कि यहाँ म त के भराउँछ होला, यो फिल्ड नै के भराउँछ होला, कति नै फोहोर आउला जस्तो लाग्थ्यो मेन कुरो है। तर त्यो फोहोर पनि मैले हेर्दाखेरि तपाईँको यो आड्डी थियो क्या सर, यो चलोको ग्राउन्ड छ नि, यो आड्डी थियो होइन, भरे भरे पारी भित्र पुगाइसक्यो।
काम भनेको सानो ठुलो हुँदैन भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो तपाईँको नजरमा।
तर काम सानो थिएन हुँदा म चाहिँ काम चाहिँ जे पनि गर्छु, म ढुङ्गा डङ्गा लगाउने जाली लगाउने जेमा पनि म खट्न सक्छु। काम चाहिँ मैले जे पनि गर्छु, सुँगुर पनि पालेँ मैले।
र अहिले बन्चरो डाँडामा आइरहेका छौँ, चारैतिर दुर्गन्धित छ। मैले मास्क लगाएको छैन। यहाँ त उहाँ काम गर्ने व्यक्तिहरूले कहिले पनि मास्क नलाउने रहेछ। आज मेरो पनि अनुहार तपाईँहरूले देख्नुहोला, आज मास्कै खोलेर मैले यहाँ हातमा हेलमेट बोकिरहेको छु र मास्क यहीँ राखिरहेको छु। तपाईँहरूलाई आज म यस्तो उदाहरणीय व्यक्तित्वलाई भेटाउँदैछु। उहाँको नाम हो कमल मोहर। तपाईँ जस्तै फार्मेसी पढिरहेका छन् धेरै मान्छेहरू, अहिले लाइन लागिरहेको छन् फार्मेसी फार्मेसी भनेर।
हजुर,
उहाँहरूको भविष्य कहाँ छ त अहिले नेपालमा?
उहाँहरूको भविष्य भन्नेहरू कहाँ छ भन्ने कुरोमा कसको पावर कहाँसम्म चल्न सक्ने, कि त यो पद्धति हट्नै पर्यो, यो जो डर्टी पोलिटिक्स छ नि यो चाहिँ नकआउट हुनैपर्छ।
आफ्नो मान्छेले हजुर हजुर। उहाँ दाङमा बस्नुहुन्छ र आज हामीले उहाँलाई बन्चरो डाँडामा भेटेका छौँ र उहाँसँग आज उहाँको जीवनको बारेमा विभिन्न कुराहरू गर्नेछौँ। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा के लाग्छ त्यो कमेन्ट मार्फत हामीलाई बताउनुहोला भन्दै अब लागौँ कमल महरसँग गरिएको यो कुराकानीतर्फ।
सिमी उहाँले एक ढोकै हाल्ने भन्नुहुन्थ्यो त, एक ढोक हाल्नु भएको छ, सिमी एक केजी हाल्नु भएको छ, हेर त्यहाँ पत्ता त।
सर नमस्कार, यहाँ छाता उयो गर्दै हुनुहुन्छ?
हजुर नमस्ते सर, यो छाता चाहिँ तपाईँको यो फलाममा जान्छ, यो त्यही भएर यसलाई चाहिँ केलाउँदै गरेको।
हजुर, यो बन्चरे डाँडामा के तपाईँ यो फोहोरलाई मोहर बनाउने काम गरिराख्नु भएको छ, कहिलेदेखि गर्नुभयो सर यस्तो काम?
फोहोरलाई मोर भन्नाले पनि तपाईँको अलिकति जबलेस भएर बस्ने क्रममा अब अलि के गरौँ कसो गरौँ भन्ने नेपालको परिस्थिति यस्तै नै छ होइन।
हजुर।
अब राजनीतिक परिस्थिति खिचतानीले गर्दाखेरि हामी जस्ता एउटा योग्यशील व्यक्तिले नपाउने अनि बिना कामको मान्छे चाहिँ जागिर पाउने यस्तै छ परिस्थिति, तपाईँ हामी सबैलाई थाहै छ।
तपाईँको कुरा सुन्दाखेरि अलिकता तपाईँले अलिकता पीडामै पर्नु भएको जस्तो कुरा गर्नुभयो।
पीडामा भन्दा तपाईँको मैले फेसबुकहरूमा मैले यो कोरोना थियो नि जुन यो एउटा यो फेक रोग नै भन्छु क्या मैले एउटा ग्लोभ्स नलाएर म ट्रिटमेन्ट गर्छु होला, मलाई कुनै फिल्डमा खटाउ भनेर मैले कसैले कोरोनाको बारेमा हाल्यो भने पनि मैले यो च्यालेन्ज दिन्थेँ क्या। किनकि एउटा यो हेलचेक्राइ पूर्ण एउटा जनतालाई चाहिँ इलुजन पार्ने खालको डिजिज हो क्या होइन।
कोरोना होइन त?
यो तपाईँको वास्तविकता के हो भनेर यो सामान्य साइनिक्स होइन दिगोल कुनै पनि एउटा सामान्य मेडिसिन खाएपछि त्यो मान्छे ठाउँमा आउने खालको डिजिज नै हो यो।
तपाईँले मेडिसिनहरूको बारेमा धेरै नलेज छ, खासमा के हो तपाईँको, कता बस्नुहुन्छ, के पढाइ ब्याकग्राउन्ड अलिकता जानकारी गराइदिनुहोस् न।
किनभने म अब उता दाङबाटै गरेको, इन्टर गरेको, अनि त्यस पछाडि म फेरि मेडिकल लाइनतिर गएँ। फेरि एउटा छिमेकीले चाहिँ मलाई जापानको सपना देखायो क्या।
हजुर।
अब मान्छेले सानो टिप्दाखेरि ठुलो टिपिन्छ भने ठुलोतिरै जाउँ न भन्ने कुराहरू भयो। त्यसपछि म चाहिँ जापानको लागि चाहिँ ल जाने मान्छे छ भने आउनु पऱ्यो, 100% काम हुन्छ भनेर म चाहिँ मेडिकलहरू चाहिँ ह्यापेर बन्द गरेर म चाहिँ आएको होइन।
तपाईँले भनेपछि फार्मेसी लाइन पढ्नु भएको होइन त?
हजुर, मैले फार्मेसी लाइन पढेको।
फार्मेसीमा नि अहिले त नाम निकाल्न गाह्रो छ, त्यो पनि त एकदम गाह्रो विषय हो, धेरैको सपनाहरू हुन्छ। तपाईँ त्यो सपना पुरा गरेर 2 वर्ष काम गरेर पनि अहिले किन यो बन्चरे डाँडामा यसरी तपाईँले फोहोर सङ्कलन गर्दै हुनुहुन्छ?
तपाईँको किन यस्तो भयो भनेपछि म पुनः मेडिकलमा फर्किन पनि सक्थेँ, तर मेरो जुन सुरुवाती लगानी थियो त्यो लगानीमा मैले एउटा सामान्य परिवार भनौँ अथवा मेरो सामान्य आर्थिक स्थितिको मान्छे होइन, यो परिस्थितिमा मैले मेडिकल थालनी नै गरेँ। मेडिकल थालनी गरिसकेपछि मलाई चाहिँ एउटा ठुलो सपना देखाइसकेपछि बिचमा हुन त म मेडिकल गरेर पनि खान सक्ने मान्छे अहिले पनि, तर किनकि बिचमा जब मेरो ब्रेक भयो, मैले 6 महिना 8 महिना जापानिज भाषा पढेँ होइन, त्यसपछि इन्टरभ्यू पनि लियो जापानिजले एमडीले, त्यसपछि म इन्टरभ्यूमा पास गरेँ। म लगायत मैले 3 जनाको ग्रुपलाई नै मैले तानेको हो, किन 4 जनाको ग्रुपमा बस्न लागि म पनि त्यहाँ एउटा लिडरसिप भएर 3 जनालाई मैले तान्न पनि सकेको हो त्यो बेलामा होइन। हो त्यस त्यो बेलामा काम गर्ने क्रममा अब नाम चाहिँ आयो। फेरि अब दलालले अब के कारणले भएन भन्न थाल्यो, अनि हार्ट एट्याक भएर मेन जो जापानको लागि लग्नुपर्ने मान्छे हो ऊ चाहिँ मरिदियो। अनि हार्ट एट्याक भएर मरिसकेपछि काम त्यसरी लठलिङ्ग भएर अनि घर फर्केर मेडिकल खोलौँ, ढोका खोलौँ, मेडिकल औषधिको तपाईँको 8 महिना 10 महिना पछाडि मेडिकल खोल्न लागि डेट गएको छ। अनि पुनः मैले पैसा लगानी गरेर मेडिकलमा औषधि बनाऊँ त्यो सम्भवै छैन होइन। त्यसपछि किन लगानी गर्ने स्रोत त मसँग थिएन नि त त्यो बखतमा, किनकि म त जापानको सपना देखेर पैसाहरू खर्च भइसकेको थियो काठमाडौँमा।
हजुर
त्यस पछाडि चाहिँ अब म बिचमा यस्तै फेरि कोरोना पनि आइदियो, कोरोना आउँदाखेरि झन् नै बेरोजगारी भइगयो।
हजुर हजुर।
त्यसपछि त्यसरी दिनहरू गइरहेको थियो। गइसकेपछि अहिले चाहिँ
यहाँ कहिले आउनुभयो, कसरी आइपुग्नुभयो यो ठाउँमा चाहिँ?
म त विशेष गरी काठमाडौँ हस्पिटलमा ड्युटी पनि गरेँ मैले, त्यति चित्त बुझ्दो भएन क्या।
हजुर।
भोलि फेरि एउटा कुरा कस्तो भनेपछि मैले हस्पिटलमा ड्युटी गर्ने क्रममा अब मैले बिचमै छोडेर जानुपर्छ, म त एउटा बाहिरको प्लान गरेको मान्छे, अनि ढोका आश नगरौँ, भोलि म आउँदाखेरि पनि ल सर छ ठाउँ छ भने बसौँ न भन्दाखेरि एउटा ठाउँ बनोस् भनेर मैले चाहिँ फेरि केही 2-4 दिनको लागि भनेर मात्रै यता सिफ्ट भएको। तर यो गर्नुपर्ने काम चाहिँ होइन भने जोखिमै जोखिमको काम छ नि त यो त। तपाईँको बिहानको समयमा ए पुरा तपाईँको यिनी टिप्परहरू पालो पाइ नपाई एकदमै आफ्नो पालो मिच्नको लागि, आफ्नो आफू छिटो टिप गर्नको लागि पुरा कस्तो गरिरहेको छ होइन, मालहरू लिएर आउँछ, ओभरट्याक गरेर पुरा गरेर ए आफै ठोक्किन लाग्छ मान्छेहरूलाई, अगाडिबाट हर्न मात्र हो, मान्छे आफू नै एकदम तपाईँको कलेबर हुनुपर्छ क्या।
ओभरटेक हान्ने।
तपाईँको यहाँ लेजी मान्छेको काम पनि छैन। तपाईँको धेरै अब यहाँ एक्सपिरियन्स भएका व्यक्तिहरू छ, अब हामी त भर्खर सुरुवाती होइन, अब 1-2 महिना नै भयो क्यारे, त्यही भएर
भनेपछि फार्मेसी पेसा त्यस्तो राम्रो पेसा छोडेर तपाईँले अहिले यहाँ लागेपछि त केही आर्थिक भएर पनि राम्रै होला नि यहाँ, होइन? त्यही भएर त लाग्नुभयो नि कि बाध्यता हो तपाईँको, यो गर्नै पर्छ, अरू कुनै छैन अप्सन?
आर्थिक राम्रो भन्नाले बाध्यता त विशेष गरी तपाईँको मैले भने नि त एउटा महामारी फैलिँदाखेरि पनि मैले तपाईँको त्यो बेलाको सरकार ओली केपी ओलीको थियो होइन, त्यस पछाडि मैले धेरै मैले त फोकल पर्सन विमल केसी छ नि दाङको, उसलाई पनि मैले भनेको सर ठाउँ छ भने बसाउन, त्यो बेला नपाइने जब ल हेर्नु न कति यो चाहिँ एउटा गरिब दुखीलाई गरिब हजुर हो त्यही नै हो।
ए भनेपछि यो सरकारको कमी कमजोरीले गर्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ, शिक्षित मान्छे, अनुभवी मान्छे, तपाईँसँग दक्ष छ होइन, सिप छ, त्यही पनि तपाईँ अहिले यहाँ बन्चरे डाँडामा यसरी काम गरिराख्नुपर्छ। तर काम सानो ठुलो हुन्न तपाईँको नजरमा, होइन?
तर काम सानो हुँदा म चाहिँ काम चाहिँ जे पनि गर्छु, म ढुङ्गा डङ्गा लगाउने जाली लगाउने जेमा पनि म खट्न सक्छु, काम चाहिँ मैले जे पनि गर्छु। सुँगुर पनि पालेँ मैले, तपाईँको 1 वर्ष जति मैले सुँगुर पालेँ रोल्पामा, तर सुँगुरमा त तपाईँको बच्चाहरू बिग्रिनै फाइदा हुने हो। अब यताउता अब त्यस्तै सुँगुरहरू पाल्ने क्रममा पनि केही बच्चाहरू सेल गरियो, दुई चार पैसाहरू कमाइयो। अब त्यस क्रममा फेरि अब बाहिरतिर जानु पऱ्यो, काठमाडौँतिर बसेर।
तपाईँ जस्तै फार्मेसी पढिरहेका छन् धेरै मान्छेहरू, अहिले लाइन लागिरहेको छन् फार्मेसी फार्मेसी भनेर, उहाँहरूको भविष्य कहाँ छ त अहिले नेपालमा चाहिँ?
हजुर, उहाँहरूको भविष्य भन्नेहरू कहाँ छ भन्ने कुरोमा कसको पावर कहाँसम्म चल्न सक्ने, कि त यो पद्धति हट्नै पर्यो, यो जो डर्टी पोलिटिक्स छ नि यो चाहिँ नकआउट हुनैपर्छ।
आफ्नो मान्छेले। हजुर हजुर।
मेन कुरोमा यो डर्टी पोलिटिक्स नकआउट हुनुपर्छ। त्यसपछि मात्रै हामी जस्तो एउटा सर्वहारा श्रमजीवीको छोराछोरीले स्वतन्त्रपूर्वक एउटा जब गरेर सकेसम्म म जब कसैको अधीनमा जब गर्न चाहिँ म चाहन्न, चाहेको भए म त्यहीँ काठमाडौँमै तपाईँको जब गरेर पनि खान सक्ने मान्छे हो, तर किन यहाँ कसैको अधीन छैन क्या।
हजुर हजुर।
मैले स्वतन्त्र तरिकाले आफ्नै थोरै काम गरेर पनि म जान सक्छु, मैले 500 600 1000 रुपियाँ कमाउन सक्छु होइन, म आज गर्दैन भन्न पनि सक्छु, तर यो चाहिँ त्योभन्दा स्वतन्त्र पनि हो र फेरि मेरो समय पनि कम भएको कारणले गर्दा
यहाँ स्वतन्त्र तरिकाले काम गर्नु। ए यहाँ बन्चरे डाँडासम्म आउनु चाहिँ तपाईँलाई कसले प्रेरित गर्यो? यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो काम पाउँछ भनेर कसले त तपाईँलाई त्यो यहाँसम्म ल्याउनु भयो?
यहाँसम्म ल्याउनु भनेको नि मैले हाम्रा केही साथीहरू आउनुभएको थियो यहाँनिर, आउँदाखेरि कस्तो छ त कामहरू भन्दाखेरि एकजना हाम्रा साथी पनि आएर यहीँ काम गरेर अनि भेष लगाएर सबै गरेर आफ्नो कामहरू गरेर जानुभएको थियो। अनि उहाँसँगै आउने क्रममा सिकिहाल्यो भनौँ न होइन।
पहिलोचोटि आउँदाखेरिको फिल कस्तो थियो यो बन्चरे डाँडालाई देख्दाखेरि, फोहोर नै फोहोरको बिचमा तपाईँले काम गर्दाखेरि?
सुरुचोटिको जुन फर्स्ट टाइममा म यहाँ प्रवेश गर्ने क्रममा यो स्थिति थियो कि यहाँ म त के भराउँछ होला, यो फिल्ड नै के भराउँछ होला, कति नै फोहोर आउला जस्तो लाग्थ्यो मेन कुरो है। तर त्यो फोहोर पनि मैले हेर्दाखेरि तपाईँको यो आड्डी थियो कि सर, यो चलोको ग्राउन्ड छ नि, यो आड्डी थियो होइन, भर्रे भर्रे पारी भित्र पुगाइसक्यो। त्यसपछि फेरि यहाँबाट सुरु गऱ्यो मैले काम गर्दा गर्दै, यहाँ पनि यही पुरै गइसक्यो भने चाहिँ फोहोर पनि धेरै नै तनाउँदो रहेछ मेन कुरो। र अर्को कुरो जहाँनिर यहाँको यो तपाईँको सेन्ट छ नि, यो फोहोरहरू दुर्गन्धित सेन्टहरू छ, यो सेन्ट चाहिँ सुरुमा त नराम्रै लागेको थियो।
जुन स्मेलहरू
सुरुदेखि काम गर्ने क्रममा काम पनि गर्दै थिएँ अनि सेन्ट पनि नराम्रो आयो कि, स्मेल चाहिँ अलिकति डेन्जर लाग्यो सुरुमा होइन। अनि त्यसपछि काम गर्ने क्रममा अब मास्क लगाइराख्न त सकिँदो रहेनछ, त्यो मास्कलाई मैले आफै नै फालेँ क्या।
के कस्तो रेस्पोन्स हुन्थ्यो त्यहाँ मेडिकल चलाउँदाखेरि?
रेस्पोन्स राम्रो हुन्थ्यो। अब गाउँघरमा बस्ने क्रममा रोल्पाको भूगोल हजुरलाई थाहै छ, अब यही सेम यही भूगोल जस्तै नै हो होइन। यो भूगोलहरूमा रोल्पामा मेडिकल गरेको मैले, रोल्पादेखि बसेर दाङ आएको, दाङदेखि फेरि किनभने आफ्नो जन्मभूमि नै प्यारो लाग्यो कि मलाई, अनि माथि गएर सेवा दिन पाए राम्रो होला भनेर विगत ठाउँमा गएर बसेँ म।
ए रोल्पा हो तपाईँको मेडिकल गरेको? ए
ठिकै थियो। अब वहाँका पब्लिकहरूले पनि अहिले मलाई गाली दिइरहनु भएको छ अरे होइन, कहाँ गएको होला यो मान्छे, यहीँ भएको भए हामीलाई किन रातारात बोकेर किन लानु पर्थ्यो, रातारात हामी दिनमा टाढा जाने ठाउँमा बरु केही पैसा बरु दुई चार पैसा महँगै खायो भने हामीलाई घरमै उपचार गर्न आउँथ्यो, घरमै हामीलाई सेवा सुविधाहरू दिन्थ्यो।
ए त्यही त।
अहिले यो कस्तो किन यस्तो झ्याउ बनाएको समस्या भएको छ हामीलाई भनेर चाहिँ
भनेपछि रोल्पामा त यो मेडिकलहरूको डक्टरहरूको पहुँच त एकदमै कमै हुन्छ, त्यही माथि तपाईँले त्यहाँको जनताहरूको आत्मविश्वास तोडे जस्तो भयो होइन।
भन्नाले
अब एक्कासी मिडियामा आउँदाखेरि त उहाँहरू सरप्राइज होला नि त, मेडिकलको डाक्टर साहब भनिरहेको मान्छे त काठमाडौँमा गएर फोहोर टिपिराख्नु भएको छ।
हजुर सर, नै फोहोर भन्नाले फोहोरैमा मैले कामै गरेको चाहिँ भन्दैन। अब काम गर्ने क्रममा केही लुगा फाटाहरू फोहोर नै हुन्छ जस्तोसुकै काम गरेँ नि होइन, र हिँड्दाखेरि पनि पसिना आयो भने कपडा फोहोर हुन्छ भनेपछि अब यहाँ त अब यताउता काम गर्दाखेरि अलिकति केही चाह भरोसा हुन्छ।
हजुर।
तर
अब के छ तपाईँको अगाडिको प्लान? यहीँ काम गर्छु अथवा केही सोच्नु भएको छ?
यो मेरो पासपोर्ट पनि फसेको छ। एकजना मेरो आफ्नै मान्छेले, यो हुकुम सिंह आनन्द भन्ने फेसबुक आइडी हो, हुकुम भन्ने मान्छेले चाहिँ मेरो पासपोर्ट भिसा आउँछ।
हजुर हजुर। ए तपाईँले त विदेश जाने तयारी गर्दै हुनुहुन्थ्यो, हुकुमजी भन्ने मान्छेले फसाइदिनु भयो तपाईँलाई होइन?
हजुर हजुर, मैले चाहिँ जब हजुर त्यो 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 हुकुम नै पहिले चाहिँ पोस्टबहादुर बुढाले फसायो मलाई, रणदीप भन्ने मान्छेले।
हजुर हजुर। रञ्जित।
अनि पछि चाहिँ यो हुकुम सिंह आनन्द भन्ने मान्छे चाहिँ, यो हुकुम सिंह आनन्द भन्ने हुकुम विक, हजुर हुकुम विक भन्ने मान्छे फेरि अहिले पहिले जापान पठाउँछु भन्ने चाहिँ पोस्टबहादुर बुढा मगर भन्नेले धोका दियो।
तपाईँलाई त जिन्दगीमा धोकै धोका बाहेक केही मिलेको रहन्छ नि होइन? पीडै पीडामा बाँचिराख्नु भएको छ। हजुर।
त्यसपछि तपाईँको अहिले चाहिँ यो हुकुम विक भन्ने मान्छेले, यो रोल्पाकै मान्छे हो राङकोटको, अनि पोस्टबहादुर बुढा भन्ने चाहिँ आफ्नै गाउँको मान्छे, यसो चाहिँ धोका दियो होइन। धोका दिँदाखेरि तर काम गर्नलाई आफ्नो परिश्रम गर्नलाई म पछि कहीँ पनि नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ खासै विवाह गरेको छु सर।
बिहे गर्नु भएको छ कि छैन? कता हुनुहुन्छ हजुरको श्रीमती त?
अहिले माथि त्यही घरतिर हुनुहुन्छ उहाँ।
ए उहाँ चाहिँ यहाँ यस्तोमा काम गर्नुहुन्न।
गर्नु न यस्तोमा
तपाईँले अहिले यस्तो काम गर्छ भने श्रीमतीलाई थाहा छ कि छैन?
श्रीमतीलाई थाहा भए पनि पैसा छ।
डाक्टर जस्तो डाक्टर जे पनि हुम्लामा रोल्पामा तपाईँले त्यो काम गर्नुभयो, डाक्टर भन्छन् त्यहाँका मान्छेले, तपाईँले मेडिकल सञ्चालन गर्नुभयो होइन, त्यहाँको एउटा खालको पैसै कम भयो भने एउटा खालको रेपुटेसन थियो, तर यहाँ आएर यसरी मैले फोहोर टिप्छ भन्दाखेरि त होइन, त्यो एउटा कहिलेकाहीँ मनमा त उयो हुन्छ होला नि, दुख्छ होला नि चित्त।
हजुर हजुर सर, अब चित्त दुख्ने कुरा त स्वाभाविकै नै हो, तर यहाँ आएर सबैभन्दा अब जाली ढुङ्गाहरू यो तपाईँको कामहरू गर्नुभन्दा यो काम चाहिँ धेरै इजी छ क्या, सजिलो नै छ।
हजुर।
किनकि ठुल्ठुला पत्थरहरू उचालेर हातखुट्टामा चोटपटक लगाउनु भन्दा यो काम चाहिँ राम्रो छ। तपाईँहरू अझ बिहान बिहान आएको भए अथवा बिहानतिर आउनुहुन्छ भने बिहान त अथा रमाइलो नै हुन्छ। यहाँ त पुरा तपाईँको 400-500 जनाको फोर्स चल्छ यहाँ मान्छेहरू।
400-500 जनाले यस्तै काम गरिरहेको हुन्छ होइन?
यस्तै काम हो तपाईँको। म जस्ता यहाँ तपाईँको धनी गरिब भनेर नछुटाउने भनेको यही ठाउँ रहेछ क्या सर।
जस तपाईँले अहिले यो कामबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ है?
धनी गरिब के तपाईँको मान्छेहरू बाइकमा पुरा तपाईँको 220 बाइकमा आउँछ, तपाईँको 150 बाइकमा आउँछ, तपाईँको अब आफ्नो क्षमता अनुसार कसै कोही साइनमा आउँछ, तपाईँको हर तरिकाले आउँछ क्या यहाँ। तर यो यिनी म सोच्थेँ तिनी मान्छेहरूलाई साइडमा काम गर्दैन थियो होला क्या, तिनी मान्छे त्यो ह्याप्पी तरिकाले आउँदाखेरि अनि ड्रेस चेन्ज गरेँ अनि काममा लागिहालेँ। भनेपछि म भन्दा यिनीहरू जस्तै एउटा श्रमिक वर्गको मान्छे हो, मैले गर्दा के फरक पर्छ त?
हो।
यिनी कोही कारमा आछ कोही बाइकमा आछ होइन। भनेपछि मैले पनि त पैसाको लागि त कसैको नाम लेखाउनु परेको छैन यहाँ, कसैलाई सोर्सो पर्सो लगाउनु परेको छैन। जति आफ्नो पौरखले धान्यो जुन जुन चिजलाई आफूले चाहिँ यहाँको नजाने के छ यहाँ, सामान्य चप्पलको फिटादेखि लिएर तपाईँको मान्छेले सुन पैसा नै बेच्छ अब होइन, जे पनि जान्छ नि यहाँ।
यो तपाईँले यति साह्रो दुःख गर्नुहुन्छ होइन, पारिश्रमिक त ठ्याक्कै तपाईँले कति जति चाहिँ कमाउनुहुन्छ यहाँबाट?
हजुर, पारिश्रमिक तपाईँको मैले एउटा विश्वासिलो मान्छे भएको कारणले गर्दा तपाईँको यो छ नि मेरो
अँ अँ
यो काम गर्ने क्रममा टिप्ने हो, टिपेर उ गरेको यो पनि अटोमेटिक ल खर्च आएछ भने राख्न भाइ भनेर दिइहाल्छ मान्छेहरूले होइन।
अँ अँ अँ।
अनि यो पनि होला सायद
दिनमा तपाईँले कस्तो कतिवटा बोरा तयार गर्नुहुन्छ यस्तो खालको?
मैले यो बोरा तयार पार्नको लागि चाहिँ गर्दैन सर, पाएपछि मात्रै मैले खोजेर ल्याउने हो।
अँ
तर मैले यो बोरै नै प्याक गर्नको लागि चाहिँ म आएको होइन। विशेष गरी भनेको मैले चाहिँ यही आल्मुनियमहरू नै हो तपाईँको यो फलामहरू, यसलाई यो झ्याप्जो सुटकेसहरू होइन, ब्यागहरू उ गरायो।
ए अँ अँ
अनि तपाईँको यो चयन छ यसमा, यो तपाईँको यो 200 रुपियाँ केजी छ होइन, 200 रुपियाँ केजी छ यो।
अँ अँ। ए 200 रुपियाँ केजी चेनहरू।
हजुर, अनि यो तपाईँको कमसेकम पनि 2 किलो 3 किलो, यही 2 किलो त छ, 4 किलो यो भइहाल्छ होइन।
अँ अँ।
200 केजीले पनि यो अहिले मात्रै गरेर हेर्नु न, यो तपाईँको मैले दिनमा 400-500 मैले ब्याग नै काट्छु।
आज मात्रै जम्मा गर्नुभयो? ए 400-500वटा।
हजुर, सुटकेस तपाईँको मैले आएछ भन्दै मैले तपाईँको दिनमा 40-50वटा मैले सुटकेसै काट्छु।
ए भनेपछि त दिनको राम्रै 2-3 हजार पनि कमाउँछ कि क्या अब यहाँबाट त?
कमाइन्छ सर, कहिले कसो त मैले तपाईँको कहिले 1900 पनि थापेको छु, कहिले एक दिन मैले 2300 थापेको छु, तपाईँको 1600 1300 1200 तपाईँको मिनिमम पनि आफूले आफ्नो परिश्रम गर्न सक्नु पऱ्यो।
अँ अँ।
के ठगाइ लाग्यो भनेर आफू नै ठगित भएर बस्ने हो भने त हुँदैन सर।
हजुर।
अब अहिले काम गऱ्यो, अब मजाले नुहाइन्छ, यहाँ त तपाईँको रमाइलो पो हुन्छ क्या सर।
है।
अब कसले कसैले बोतल टिपेर आफ्नो इन्कम गरेको छ, उसले चासै गर्दैन।
अँ
यो तपाईँको यो सुटकेसहरू चासै गरेन, ब्यागहरू चासै गरेन।
अँ
तपाईँको अब कसैले कार्टुनको मात्रै चासो गर्छ, कसैले बोतलको मात्रै चासो गर्छ, कसैले सुटकेसहरू फलामको चासो गर्छ, कसैले अब तपाईँको त्यो जुत्ताहरू हुन्छ नि सर, यो हामीले ल्याउने जुत्ताहरू तपाईँको यसलाई दाब्दाखेरि ढिलो उक्स्यो भने अनि त्यो तपाईँको यो माथिको कभरहरू फाल्यो भने तपाईँको 35-40 रुपियाँ किलो गयो, कभरसँगै भयो भने 15 रुपियाँ किलो गयो होइन।
अँ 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 अँ
म चाहिँ एक एक पिसलाई पिसको हिसाबले दिन्छु भने पनि 2 रुपियाँ पिस। हामी त के बुझेको छौँ, के चिनेको छौँ र यहाँ त होइन, हामी त नयाँ मान्छे।
अँ अँ
तपाईँको यहाँ त कति पुराना पुराना तपाईँको 15 वर्ष 20 वर्ष भएका साथीहरूले अब कोही त राम्रा पनि छन् नि त।
अँ
यसरी गर्नुहोस् है, यस्तो गर्नुहोस्, यो जान्छ जान्छ, यसलाई यसरी गराउनुहोस्, यसरी जान्छ तपाईँको
अँ। भनेपछि यो सामानहरू पुरै उयसमा रिपेयर उयसमा जान्छ होइन त, यसको फेरि रियुज हुन्छ, यहाँबाट सामान बन्छ।
रियुज नै हुन्छ। हजुर, यो तपाईँको यो सुटकेसका फलामहरू, छाताहरू जे जे आउँछ यो तपाईँको काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर, यिनी सबैबाट यताबाट आउने जुन महानगरपालिकाका फोहोरहरू हो, यो चाहिँ तपाईँ तत्तले आउनुपर्ने ठाउँ यही नै हो, यही नै रहेछ होइन।
अँ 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 अँ
अनि आइसकेपछि अब कसैले केही गर्छ, कसैले मैले भनिसकेँ होइन, कसैले आफ्नो काम गर्छ क्या।
अँ।
तपाईँको बाइक टु बाइक, तपाईँ आफ्नो श्रीमान श्रीमती आउँछ यहाँ, बाउ आमा छोराछोरी सबै आउँछ क्या तपाईँको सबै चिज।
जस तपाईँले आफ्नो कामलाई एकदम इन्जोय गरिराख्नु भएको छ, तपाईँलाई कुनै पनि गुनासो छैन यो काममा होइन त?
यो काममा गुनासो भन्नाले सधैँभरि यही काम नै गरेर त नहोला सर।
खुसी हुनुहुन्छ। अँ अँ
तपाईँ यो पनि एउटा सिजन कस्तो भनेपछि विशेष गरी यो सामान दसैँ तिहार बढीमा तिहारसम्म राम्रो आउँदो रहेछ।
अँ अँ
त्यस पछाडि किनभने जब यो कुल वेदर चेन्ज हुन्छ नि त हटबाट होइन, यो हुने क्रममा सामान चाहिँ जस्तै अब मिनरल वाटरका बोतलहरू, कोकाकोलाको बोतल, ठन्डी जो खाने मान्छेहरू हो नि, यो तपाईँको घट्दो रहेछ क्या, पानी चाहिँ कम खान्छ मान्छेहरूले ठन्डीमा।
अँ। हजुर हजुर। अँ अँ अँ। हो।
त्यस पछाडि मालहरू चाहिँ कम आउने क्रममा अनि माल पनि कमै टिप्ने।
अरू त यहाँ तपाईँले भन्नुभयो ए पल्सर चढेर आउँछन्, 220 चढेर आउँछन्, उहाँहरूको आर्थिक होइन अवस्था राम्रै भए पनि आउँछ।
हजुर,
तपाईँको के छ अहिले परिवारमा?
मेरो आर्थिक स्थिति भन्ने कुरामा बुढीले चाहिँ सुँगुर मैले नै पालिरहेको थिएँ, सुँगुर फर्ममा चाहिँ फेरि अब अहिले चाहिँ आफै गर, म चाहिँ यो किन यो दलालले बाहिरको लागि भनेर पठाइरहेको छैन, म चाहिँ एकछिन बुझ्न जान्छु काठमाडौँ भनेर आएको होइन।
अँ हजुर।
उसलाई मैले पासपोर्ट पनि लिएँ भने पासपोर्ट पनि दिएन। तर अहिले जुन बेला मैले काम बनाउनु पर्ने थियो अन्य ठाउँमा, त्यो बेला पासपोर्ट लिएँ भन्दाखेरि पासपोर्ट दिएन।
अँ। हजुर
अहिले चाहिँ दसैँ यो दसैँको पछाडि मैले पासपोर्ट मागेको, त्यो बेला नदिने अनि निकाल्न मिल्दैन, कहाँ फलामको उमा राखेको हुन्छ, सुटकेसमा राखेको हुन्छ, त्यो निकाल्न मिल्दैन, काम प्रोसेसमा भइसकेको छ, भिसा आइहाल्छ, तिहार लगतै तिहार पछाडि भन्यो होइन।
हजुर।
अनि ठिक छ, मलाई जुन बेला अहिले मलाई एउटा राम्रो डिमान्डको अवसर छ त्यो बेला तैँले पासवर्ड दिएनस्, फेरि पनि अट्याङ हानिहालिस्। एक वर्ष झुलायो क्या सर मलाई, गत सालको असोज कार्तिक पुसदेखि झुलाउन लाग्यो, अहिलेसम्म झुलायो। अनि
तपाईँसँग पैसा भएको भए त तपाईँले आफ्नो मेडिकल हल खोलेर एउटा सञ्चालन गर्नुहुन्थ्यो होला नि होइन?
मैले पैसा त्यही नै हो, भएपछि पैसा भएपछि त मेडिकल सञ्चालन गरिहाल्थेँ नि, मैले गरिहाल्छु। अझै पनि मैले कुनै ठुलै हस्पिटल पनि ठिक छ, मेरो त्यो त्यहाँसम्मको योग्यता नपुग्ला, तर कुन डिजिजको लागि कुन मेडिसिन चाहिँ मैले चाहिँ उ गर्ने।
तपाईँले रोजगार पनि पाउनु भएन ठाउँमा होइन? त्यो अब आफ्नै खोल्छु भन्दाखेरि तपाईँको आर्थिक स्थितिले गर्दाखेरि त्यो पनि सक्नु भएन, यो समस्या छ।
हजुर हजुर हजुर। सबभन्दा विशेष गरी मेरो के सोच थियो भने मैले निःशुल्क भयो नि यो जुन पान्डेमिक डिजिज चाहिँ एउटा वर्ल्डमा चाहिँ फैलिएको थियो अवस्था भन्ने चाहिँ थियो नि, एउटा यो नाटकीय रोग भन्छु कि म त यसलाई, किन मलाई पनि आफूलाई नै सङ्क्रमण भएको, म एउटा श्रम गर्दा गर्दा पनि मैले कति श्रम गरेँ, मलाई
हजुर हजुर, कोभिड। तर धेरैले ज्यान गुमाउनु पऱ्यो नि तपाईँले नाटक।
ज्यान गुमाउनु त तपाईँको डक्टरले नै ल्याङल्याङ गरेर नहेरिदिएपछि गइहाल्छ नि ज्यान। अहिले तपाईँलाई त्यस्तो हुनु नजाओस् होइन, र तपाईँलाई सामान्य ल चोरीफाइ मिर्गी छ, तपाईँ यो दिगमा ढलिहाल्नुभयो, तपाईँलाई त मैले यो सर्ने रोग होइन किन त राम्रो होइन, मैले तपाईँलाई टिपेर यतातिर फिल्डमा लिएर बचाउने कि ए चोरफाइ लगाएको मान्छे त कसले छुन्छ जाओस् भनेर छोडिदिने, त्यो परिस्थितिमा तपाईँको ज्यान त जान्छ नि त, हो कि नै? बुझ्नुपर्ने यहाँनिर हो क्या, ए ठुला डाक्टर ठुला नेता फल्तिर सब सङ्घ पसार्यो होइन, कामहरू कुराहरू गऱ्यो ठुल्ठुला। अब यस्तै त छ नि माहौल सबै, के भन्नु त। अब आखिर परदेशी नै पर्नेछ, परदेशी नै परदेशी नै, अब यस्तै छ होइन, हातमा डकुमेन्ट छँदैछ, भोलि आएर
त्यही भन्छु है। जे होस् तपाईँसँग पैसा भयो भने तपाईँले अरू कामहरू पनि गर्न सक्नुहुन्छ।
हजुर।
अहिले पैसा नभएको हुनाले
किनभने म भोलि मैले ल्याब राखेर एउटा अनुमी राखेर मैले मेडिसिनहरू सिफारिस गर्ने अनि कन्डिसनहरू हेरेर मैले चाहिँ रिफर गर्नको लागि फार्मेसीहरू राखेर पनि मैले मान्छेहरू खटाएर मसँग ब्यालेन्स भयो भने, किनभने मेन कुरो म अर्काको अडिनमा काम गर्न उचित नमान्ने मान्छे हो। हाम्रो फ्यामिली पनि त्यस्तै खालको छ क्या, भाइबहिनी पनि त्यस्तै खालको छ, अर्काको अडिनमा काम नगर्ने, आफ्नै पौरखमा गर्ने।
त्यसको लागि त आफूसँग पुँजी चाहियो होइन, पैसा छैन तपाईँसँग एकदम।
हजुर हजुर, पुज चाहियो। हजुर, अहिले चाहिँ त्यो
अब यहाँको देशको अवस्था, सरकारको अवस्था हेऱ्यो भने त्यस्तै छ। भर्खर पनि चुनाव भयो, चुनावमा भोट हाल्न जानु भएन होला होइन?
हजुर चुनावमा भोट हाल्न किन जाने सर? भोलि म चुनावमा भोट हालेर भोट हाल्न जाउँला, मेरो भाडा कसले बेहोर्छ? भोलि मैले चुनावमा भोट हालेर त्यो मान्छेलाई मेरो मतले पनि हाम्रो 4 मत यहीँ छ, 4 मत हालेर उसले जित्नु पनि सक्थ्यो होला, भोलि त्यही मान्छेले चाह्यो भने जेल हालिदिन्छ उल्टो। यस्तो खालको त नेपालको पोलिटिक्स छ, पद्धति छ होइन।
यस हामी तपाईँ सरकारसँग धेरै असन्तुष्ट हुनुहुन्छ तपाईँले।
असन्तुष्ट त म विशेष गरी असन्तुष्ट भनेकै असन्तुष्ट नै छ।
नेपालीहरू अहिले धेरै असन्तुष्टै छन् होइन? जुन अहिले काम भइरहेको छ, जुन तरिकाले हुनुपर्ने हो देशको विकास समृद्धि होइन, त्यो उनीहरूको गफमा मात्रै भए भन्ने कुराहरू छ।
हजुर, त्यही हो।
तपाईँको यो समस्याहरू हामीले आजको यो अन्तर्वार्तामा देखायौँ। धेरै मान्छेहरूलाई तपाईँ त उत्प्रेरणाको स्रोत पनि हुनुहुन्छ, किनभने एउटा राम्रो पेसा गरिरहेको मान्छे एकैचोटि आएर यसरी गर्दाखेरि काम भनेको सानो ठुलो हुँदैन भनेर तपाईँले एउटा उदाहरणीय व्यक्ति बन्नु भएको छ। हामीसँग कुरा गरिदिनु भयो होइन। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, यतिखेर के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
हजुर सर, मैले दर्शक महानुभावहरूलाई मैले भन्न पर्ने कुराहरू चाहिँ श्रम गर्नुहोस्, आफ्नो श्रमको मूल्य कहीँ पनि चुक्दैन होइन। चुक्ने ठाउँमा काम पनि हात पनि नहाल्नुहोस्, आफ्नो परिश्रमलाई खेर नफाल्नुहोस्, समयको सदुपयोग गर्नुहोस् विशेष तरिकाले। बाँकी अब कामलाई कहिले पनि खेलठट्टा नसोच्नुहोस्, अहिले एउटा जबलेस भएर नबस्नुहोस्। कुनै पनि कामबाट आफूलाई सामान्य सामान्य भयो भने दिनको 400-500 भए पनि इन्कम गर्ने पेसा नै समात्नुहोस्, आफ्नो एउटा बेरोजगारीपनलाई हटाउनको लागि भन्न चाहन्छु सर।
एकदम तपाईँले आफ्नो काम छोडेर हामीलाई यति धेरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको जिन्दगी सफल होस् होइन, तपाईँहरूलाई हाम्रो दर्शकहरूले पनि साथ दियोस्, माया दियोस् भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस् त, धेरै धेरै धन्यवाद।
हस्।
हस्।